एउटा विशेष मान्छेलाई भेट्न जान लागेको। साँच्चै धनी दाइ, मैना किन आइन? के उनले थाहा पाइन? खैर जेसुकै होस्, सायद उनले थाहा पाइन होली। म नै उनलाई भेट्न जान्छु। लाउरे हेर रूप, रिचा, अझै तिम्रो त्यो बानी गएको छैन कि? कि त मैसँग आएको भए भइहाल्थ्यो।
तपाईँलाई लाज लाग्दैन एउटी आइमै, त्यसमाथि पनि एउटा विधवाको हात समाउन?
यो तिमीलाई के भएको छ रिचा? जिस्किनको पनि हद हुन्छ एउटा।
तपाईँलाई सायद धोका भयो होला। म ठुलो जमिनदारको विधवा हुँ।
सायद म नै भ्रममा परेँ होला, माफ गर्नुहोस्।
तपाईँको हातमा माटो छ, पखालेर त जानुहोस्।
मैना,
तपाईँको?
के तिमीले मलाई चिनेनौ मैना? के तिम्रो आँखामा यो कृष्णको चित्र हराइसक्यो?
कृष्ण,
तर यो तिम्रो रूप, यो पहिरन, यो सब के हो मैना?
साँच्चै नै कृष्ण, म जमिनदारको बुढो दाइको विधवा हुँ।
ल यो औषधि म दिँदैछु है, यो बिहान एक टाइम बेलुका एक टाइम चाहिँ एक एक बेरको खाने है त। अनि 7 दिनपछि फेरि म आउने। ल ल नमस्कार।
डाक्टर साहब, मेरो छोरीलाई हेरिदिनु पर्यो डाक्टर साहब।
के भयो पुन्टे दाइ?
सुत्केरी व्यथाले छटपटाइरहेछ डाक्टर साहब, जाउँ न। जाउँ डाक्टर साहब।
हुनुभयो, त्यसमाथि यस घरको सदस्य पनि। तपाईँले यस्तो छाडा काम गरेको सुहाउँदैन, बुझ्नुभयो?
मैले के छाडा काम गरेकी छु र?
एउटा परपुरुषसँग घन्टौँ घन्टासम्म गफ गरेर बस्ने कहाँसम्मको आँट हो?
म तिमीहरूको नोकर्नी होइन, नाताले पनि तिमीले मलाई हप्काउने हक छैन। मलाई तिमी अर्ती दिने को?
तिमी एउटा लाउरे गरिबको छोरी, यत्रो ठुलो घरानामा आएर पनि माग्ने पनि छोडिदियो।
निच नराधम, तेरो बाउले जस्तो मेरो बाउले कसैलाई मारेको छैन, कसैको रगत चुसेको छैन।
मैना
जनक, तेरो टाउकोमा अलिकति पनि गिदी छ भने माफी माग।
त को होस्? ए तै होस् किस्ने भन्ने यसको नाठो
तैँले एउटा नारीको अपमान गरिस्, तँलाई सजाय दिनु मेरो कर्तव्य हो।
समात यसलाई, बाँध्दै हात खुट्टाहरू।
मलाई सोच्ने समय देऊ कृष्ण।
मैना, के तिमी आफ्नो बाउलाई, आफ्नो त्यो बुढो बाउलाई खुसीको कोसेली दिन चाहन्नौ? एउटा स्वास्नी मरेको विदुरले अर्को बिहे गर्न सक्छ, एउटा विधवाले अर्को बिहे गर्न किन सक्दैन?
धने बाजे चाहिन्छ त बाजेलाई के नपुग्दो थियो र यस्तो काम गरिछ? तँलाई चाहिएको बेला दान दक्षिणा दिँदै आएको होइन बाजे?
तिमीले के भन्न खोज्यौ काजीबा? मैले के गरेँ?
ए गाउँले हो, ल देख्यौ त, देख्यौ त, जो चोर उसैको ठुलो स्वर भनेको।
तेरो गर्दन भाँचिदिन्छु म, मुख सम्हाल।
ल हेर, ल हेर गाउँले भाइ हो, ल हेर, यो बाजे चोर मात्र होइन ज्यान मार हो। ए अर्को बाजे जान खान तलासीले यसको घरको जा जा हेर।
हामीले के गरेको छौँ र हाम्रो घरको खान तलासी लिन्छौ काजीबा?
के गरेका छौँ? ए यो बाजे हिजो म कहाँ पैसा माग्न आएको थियो, चाहिन्छ पैसा छैन भनेको त मेरो घरको सुनको थैलो बोकेर आएछ बाजे।
कुच्चे, तेरो मुखमा किरा पर्न सक्छ, मुख सम्हालेर बोल।
ए धने बाजे, झुटो र साँचो त अहिले खान तलासी लिएपछि थाहा हुन्छ। अर्कै
ल त म पनि हेरौँ त कसरी लिँदो रहेछस् मेरो घरको खान तलासी।
ए धने छोडिदे, रोकेर के गर्ने? झन् यिनीहरूको गाउँलेहरूको नजरमा त चोर बन्छस्, त्यसैले लिनु दे तलासी। ल म पनि जान्छु यिनीहरूसँग, जाउँ।
धन्दा हिजो के काजीबाको घरमा गएको थियो?
कहाँ जानु, दिनभरि बारी गोड्दैमा बितिगयो।
अब तिमीहरू हिजो केही पनि खाएनौ भनौला अरे। ए चाहिन्छ त्यसो भन्दा म मान्छु। अहिले म त्यो पोको देखेपछि थाहा पाइहाल्छु नि तिमीहरू पनि।
होइन, बिना सित्ती किन दोष लाउँछौ काजी, केही भेटिएन।
पक पकै अर्कै। ए ऊ त्यो पोको के हो? खै यही त हो नि त्यो पोको। ए बाजे त्यही त चाहिन्छ होइन हेर त। ए धने, ए बाजे यो तेरो सुन हो भन्छ, यो तेरो सुन हो भन्छ।
यो जाल हो काजी, यो सब तेरो जाल हो, म तँलाई छोड्दिनँ।
ए बाजे किन चम्किन्छ चाहिन्छ, यो जाल हो कि के हो? अहिले जमिनदारको गएपछि थाहा भइहाल्छ नि बाजे। घिसारे बाजेलाई।
नै, यो झुट हो, यो सब झुट हो, यो सब झुट हो। नै,
के हो छोरी?
म भोलि बिहानै घर जान्छु।
जान चाहन्छेस्? जाने भए जा छोरी, आफ्नै घर जा।
कृष्ण, म जिल्ला गएर धारा र बिजुलीको काम फत्ते गरेर आएको छु नि।
मास्टर बाजे, हामीले पनि त्यो भन्ज्याङको बाटो सबै गाउँलेहरू मिलेर सुरु गरिसक्यौँ।
त्यही त, साँच्चै मास्टर साहब किन आउन ढिला गर्नुभयो? उहाँ काजी गाउँ घुम्या घुमेछ, चुनाव पनि त नजिक आइसक्यो।
अब चुनाव आयो भन्दैमा आफूले लिएको काम त्यसै छोडेर आउनु पनि त मिलेन नि। कसो कृष्ण?
धन्य मान्नै पर्दैन बाजे, यसपालि हाम्रो जित त अवश्य हुन्छ बाजे।
म आइपुगेँ बा।
छोरी, छोरी त अब त जान्न होला होइन छोरी? त्यो घरमा फेरि फर्किन्न होला होइन छोरी?
मैले सबै नाता बन्धन तोडेर आएकी छु बा। म अब सिर्फ तपाईँकी छोरी हो।
मेरी छोरी, मेरो कलेजाको टुक्रा, मेरो कलेजोको टुक्रा। म आज कति खुसी छु छोरी, म आज खुब खुसी छु। तर छोरी, यो त्यो काजीको षड्यन्त्रको कात्रो च्यात्ते छोरी, फेरि हाल यो लुगा। म मेरी छोरीलाई फेरि डाँफे जस्तै रङ्गिएको देख्न चाहन्छु छोरी।
गाउँले दाजुभाइ तथा दिदीबहिनी हो, मैले पहिलेदेखि नै सधैँ तपाईँहरूसँग केही माग्दै आएको थिएँ र आज पनि म तपाईँहरूको अघि केही माग्न आएको छु। फरक यति छ, पहिले म तपाईँहरूलाई तर्साउँथेँ, धम्काउँथेँ, तर म आज तपाईँहरूको अघि अनुरोध गर्दैछु। बन्चरो बोक्ने मेरा यी हातहरू तपाईँहरूको अघि जोडेर फैलाएर म के भन्न चाहन्छु भने, मैले चिनेको छु त्यति तपाईँहरूलाई थाहा नहोला। त्यसकारण काजीबालाई जिताएर यस गाउँलाई उजाड बनाउनुको साटो यस गाउँलाई विकासै विकास गरेर हामीले एउटा सुन्दर गाउँ बनाउनको निम्ति तपाईँहरूले मास्टर साहबलाई जिताउनुहोस्।
विकास गर्न चाहन्छु र अहिलेसम्मको यो टाढाको बस्तीलाई नजिकाउन चाहन्छु। यसमा तपाईँहरू सबैको सहयोगको मलाई आवश्यक छ।
हेर्नुहोस् दाजुभाइ हो, काजीबाको बोलाइमा डर र धाक बाहेक के पनि थिएन, तर मास्टर साहबको बोलाइमा आश्वासन छ, भर छ, भरोसा छ। यी दुईहरूमध्ये तपाईँ कुन चाहिँलाई रोज्न चाहनुहुन्छ त्यसलाई रोज्नुहोस्, त्यसलाई छान्नुहोस्।
कृष्ण दाई, मैना पनि फर्किछ नि, घरमै छ अरे अहिले।
मलाई थाहा थियो लाउरे भाइ, किनकि उनको जमिदार खलकसँग कुनै नाता नै जोडिएको थिएन। भावनाले नजोडिएको नाता दरिलो हुँदैन लाउरे भाइ। यी हेर्नुहोस् न, तपाईँ र हाम्रो कुनै नाता छैन, कुनै सम्बन्ध छैन। तपाईँ हाम्रो कोही हुनुहुन्न र पनि सबै थोक हुनुहुन्छ, किनकि तपाईँ र हाम्रो नाता मायाको, विश्वासको।
बिचरी मैना यो गाउँकी मुटु थिए। आज जसरी बुनु चहकिन्छे त्यसै गरी ऊ पनि चहकिन्थे। कृष्णे, म चाहन्छु कि त मैनालाई यो घरको बुहारी बनाएर ले। चिनिनस् तेरो देवरलाई?
कृष्ण बाबु, मेरो भुन्टे।
भाउजू, भाउजू, मैले आमाको अनुहार त सम्झिन सक्दिनँ, तर तपाईँकै अनुहारमा मैले आमा देखेको छु भाउजू। म तपाईँहरूको दुःखदेखि धेरै टाढा भागेँ, मलाई माफ गर्नुहोस् भाउजू।
माफ गर्नुहोस्।
यो जित कसको? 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 यो जित कसको?
खुब धाक दिनुहुन्थ्यो नि काजीबा, यो गाउँमा तपाईँको अनुमति बिना एउटा चरा पनि उड्न सक्दैन भनेर। खै यही हो?
जनक बाबु, त्यसो त अहिले पनि भन्छु नि, चराहरू त मैले नभनिकन उड्दैनन्, तर ती बजे मान्छेहरूले पो टेर्न छाडे त। भन्छन् नि, ओह्रालो लागेको बाघलाई बाछोले पनि लखेट्छ भनेको यही रहेछ जनक बाबु।
ओह्रालो लागेको बाघ होइन, मृग काजीबा, मृग। तपाईँ त मृग पनि हुनुहुँदो रहेछ। मृगले त कमसेकम आफ्नो हानि पुर्याउनेलाई सिंहले भए पनि हान्छ। तपाईँ त मुसो हुनुहुँदो रहेछ, मुसो।
तपाईँले अझै काजीबालाई चिन्नु भएको रहेनछ जनक बाबु। म देखाइदिन्छु, अब देखाइदिन्छु अब म। ल हेर्नुहोस् एसआई साहब, चाहिन्छ अब पनि मैले अर्थाइरहनु पर्छ र? देख्नु भएन यो बाजेको चार्तिकाला?
असै साहब, त्यही हो यो गुन्डा जसले मेरो ठुली मुवालाई भड्काएर गलत बाटोमा लगिरहेछ र साथै हाम्रो इज्जतसँग खेलवाड गर्दैछ यो।
उहाँहरूले रिपोर्ट लेखाउनु भएको छ कि तपाईँले उहाँहरूको?
उहाँहरूले मेरो बारेमा के रिपोर्ट लेखाउनु भएको छ त्यो मलाई थाहा छ, तर तपाईँ मलाई एउटा कुरा बताउनुहोस्, तपाईँको चौकीमा खटिएको इन्सपेक्टर थापा कहिले आउँदै हुनुहुन्छ?
खै आउनुपर्ने हो, तर म अहिले तपाईँसँग मेरो चौकीमा भएको रिपोर्टको बारेमा नै कुरा गर्न चाहन्छु।
कुरा मसँग गर्नुहोस् असै साहब, म कुनै नाबालिग होइन जसलाई कसैले भट्काएर भट्किन्छ।
असै साहब, त्यसमाथि मैले कुनै अपराध गरेको छैन। एउटा स्वास्नी मान्छेलाई भाग्यले एकचोटि विधवा बनाउँछ असै साहब, तर फेरि फेरि र जीवनभर उसलाई विधवा यो समाजले बनाउँछ, यो कुसंस्कारले बनाउँछ र यो कुरीतिले बनाउँछ। र यस्ता कुरीतिलाई हटाउनु कुनै अपराध होइन। फेरि विधवा विवाहलाई कानुनले पनि त मान्यता दिइसकेको छ। मैले यो कुरा तपाईँलाई बताइरहनु पर्दैन होला। त्यसैले यस्तो निरर्थक कुरामा पछाडि लागेर तपाईँले आफ्नो समय र अरूको समय बर्बाद गर्दै हुनुहुन्छ।
मैले के गर्नुपर्छ के गर्नु पर्दैन मलाई कानुन सिकाउने तपाईँ को?
म पनि तपाईँ जस्तै यो देशको रक्षक हुँ र म आफ्नो देशलाई माया गर्छु, किनकि म देशप्रेमी मान्छे हुँ। त्यसैले म आफ्नो गाउँ र आफ्नो समाजलाई सुधार गर्न तम्सेको छु।
सबैले त्यो ठेक्का लिन थाल्ने हो भने कानुनको के मतलब हो? तपाईँलाई त्यो अधिकार कसले दियो?
यसले दिएको छ मलाई अधिकार।
I am sorry sir.
असै साहब, तपाईँ मेरो पदको डरले मात्र यो कुरा नस्वीकार्नुहोस्। हेर्नुहोस्, हामी जिम्मेवारी वहन गर्ने मान्छेहरूले नै यो कुरालाई राम्ररी बुझेनौँ र त्यसअनुसार काम गरेनौँ भने अरूले कसरी गर्न सक्छ? तपाईँ आफै विचार गर्नुहोस् त।
Yes sir.
हेर तिग्रे हो, चाहिन्छ बल्ल एउटा राम्रो खबर सुन्न पाइने भो।
के राम्रो खबर काजीबा?
के राम्रो खबर सुन्नु पाइएला र काजीबा, जताततै गडबडी मचिएको छ।
सत्यानाश होस् लाङ्ग्रे बाजे तेरो, अहिले नै तँलाई गडबडीको कुरो गर्नुपर्ने बाजे।
के भएर काजीबा?
बिहानदेखि पेट गडबड छ नि बाजे, चाहिन्छ दसौँ पटक झ्याङतिर गइसके, अब बिर्सिसकेको थिएँ तँ बाजेलाई बिचमा गडबडीको कुरा गरेर सम्झाइदिस्। अब पख एकछिन, ला बाजे समार, ला लाङ्ग्रे तान बाजे, म एकछिन झ्याङतिर गएर आउँछु।
के भएको यस्तो हँ? काजीवाला आजसम्म पखाला त थाहा थिएन।
दिनदशा बिग्रेपछि यस्तै हुन्छ बाबै, म त छट्का राम्रो देख्दिनँ नि।
अँ साँच्ची काजीवाले के राम्रो कुरा सुनाउँछु भन्नुभएको थियो, के होला हँ?
दाइ, त्यो सहरा जमिदार र उसको कान्छो छोरो पक्राउमा परेछ नि।
पक्रा परेछन्? अनि पक्रा पर्ने के काम गरे तिनीहरूले त्यस्तो?
खै गाँजा चरेसको के के व्यापार गर्थे अरे। यो गाउँमा पनि अलिक गाँजा चरेसहरू उत्पादन गर्छन् क्या हो, यहीँबाट लगेर बेच्या भनेर भन्ने खबर आयो।
जस्तो काम गर्यो त्यस्तै फल भोग्ने हो, जे भयो अब ठिकै भयो, नराम्रो काम गर्दा यस्तै हुन्छ।
रै पनि अब
अनि त्यो कसरी राम्रो कुरो हो त काजीबा?
ए लाङ्ग्रे बाजे, त नामको मात्रै होइन बुद्धिको पनि लाङ्ग्रे नै रहेछ बाजे। चाहिन्छ त्यो बुढो जमिनदारलाई त हामीले फुस्कायौँ, अब यो जमिनदार र त्यो भुवानी हाम्रो बाटोको रोडा त्यति पनि पन्छे बाजे। अब बाँकी रह्यो त्यो जनके, त्यो तिग्रेलाई त जहिले जे गरे पनि भयो नि। अनि बाजे?
अनि के त?
अनि सबै जमिनदारी खेतीबारी र तमसुक मेरो हुनेछ बाजे। म सबको उठीबास गराउने छु, सबको घर घडेरी हडप्ने छु म बाजे। म कसैलाई पनि मेरो बाटो भएर हिँड्न दिँदैन नि बाजे। त्यो बेलामा सबलाई दास बनाएर राख्छु। सोच्नुपर्छ जनक बाबु, सोच्नुपर्छ, केही उपाय निक्लेला कि।
जे होस् तिनीहरूलाई दबाउनै पर्छ।